नमस्कार।
नमस्कार।
आज कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो छ नि अब हजुर चाहिँ अब प्रतिनिधि सभा सदस्य नेपाली काङ्ग्रेसबाट होइन, नेपाली काङ्ग्रेसको जोसिलो युवा नेता, के छ पछिल्लो समय नेपाली काङ्ग्रेसको यो केन्द्रीय कमिटीको बैठक अहिले पनि जारी चलिरहेछ होइन, के चाहिँ निष्कर्ष निर्णयतिर जाँदैछ नेपाली काङ्ग्रेस?
संविधान सभाबाट संविधान बनिसकेपछि 3 चरणको चुनाव भयो।
हजुर।
चुनाव सकेपछि काङ्ग्रेसले अब आफ्नो चुनावमा जुन पराजय बेहोर्नु परेको छ, वास्तवमा त्यो पराजय होइन, तर पनि अब सोचे जस्तो सफलता नपाएपछि काङ्ग्रेसको आन्तरिक जीवनलाई कसरी सशक्त बनाउने र संसदमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ र सातवटै प्रदेश सरकारमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। संसदका सबै सातवटै संसद र केन्द्रीय सरकारको प्रतिपक्ष, केन्द्रीय सरकारमा पनि केन्द्रको संसदमा पनि नेपाली कङ्ग्रेसको भूमिका कसरी प्रभावकारी बनाउने र नेपाली कङ्ग्रेसलाई कसरी रिभाइभ गर्ने र नेपाली कङ्ग्रेसले आफ्नो राजनीतिक जीवनमा यो चुनाव हार बेहोर्नुका पछाडि कहाँ कहाँ के के कमी कमजोरी छन् त्यसलाई समीक्षा गर्दै नेपाली कङ्ग्रेसको भावी रणनीति तयार गर्ने कुरामा नेपाली कङ्ग्रेसका सांसदहरू संसदीय दल मार्फत आफ्नो भूमिकालाई प्रभावकारी बनाउनका निम्ति हामी दत्तचित्त छौँ, त्यसका प्रति हामी प्रतिबद्ध छौँ र पार्टीले, समग्र पार्टीले आफ्नो मातहतका सम्पूर्ण निकायलाई सशक्त र प्रभावकारी बनाएर कसरी पार्टीलाई पुरानै अवस्थामा फर्काउन सकिन्छ भन्ने कुरामा अहिले पार्टीको ध्यान र पार्टीका हरेक कार्यकर्ता र पार्टीको हरेक तह तब्काका भातृ संस्था, शुभेच्छुक संस्था, जिल्ला तह, क्षेत्र तह, प्रदेश तह र गाउँपालिका तह, नगरपालिका तहमा यसको बारेमा व्यापक बहस छलफल भइरहेको छ र हामी त्यसमा अहिले पार्टीको ध्यान बढी त्यसमा केन्द्रित छ।
भन्नाले सुव्यवस्थितको भन्ने कुरा,
पार्टीलाई व्यवस्थित गर्ने, पार्टीलाई रिभाइभ गर्ने, पार्टीको पुरानो साख कसरी जोगाउने भन्ने कुरामा अहिले पार्टीभित्र व्यापक बहस, सियो सरसो र सरसल्लाह चलिरहेको छ।
जस्तो नेपाली राजनीतिक नेपालमा परिवर्तनका कुराहरूमा मुख्य भूमिका काङ्ग्रेसले नै खेलेको इतिहास साँची छ होइन, यो कुरा सबै कुराबाट साँची छ भन्ने कुरा हो। तर पछिल्लो चरणमा आइसकेपछि अहिले चाहिँ अब के छ भने युवा नेताहरू, कतिपय मानिएका युवा नेताहरू पनि प्रधानमन्त्री आफै रहँदा रहँदै पनि, सभापति हुँदाहुँदै आफै हुँदाहुँदै पनि यो मत परिणाम राम्रो ल्याउन सकेन भनेर आक्रोश पोखिरहेको अवस्था छ। कसरी समेट्छ यसलाई अब नेपाली काङ्ग्रेस?
होइन, अब यो युवा नेताहरूले जुन ल्याउनु भएको बहस को कुरा जो जनस्तरमा, पार्टीको कार्यकर्ता स्तरमा, राष्ट्रिय राजनीतिलाई एउटा छलाङ दिने उद्देश्यले ल्याएको कुरा र पार्टीलाई रिभाइभ गर्ने कुरामा म कतिपय कुराहरू मेरो सहमति छ र उहाँहरूले जुन कुराहरू पार्टीले कुशल र सक्षम नेतृत्वका साथ आफ्नै नेतृत्वमा चुनाव हुँदै गर्दाखेरि पनि पार्टीले यत्रो हार बेहोर्नु पर्यो, त्यसैले पार्टीको केन्द्रीय समिति, केन्द्रीय सभापतिले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरूमा पार्टीको केन्द्रीय सभापतिका हैसियतले त्यसको जिम्मेवारी त उहाँले लिनै पर्दछ, त्यसमा कुनै दुई मतै छैन। किनभने पार्टीको सबैभन्दा ठुलो मान्छे, पार्टीको सबभन्दा मस्तिष्क मनमुटु भनेर त उहाँसँगै थियो नि, उहाँले नै सञ्चालन गरेको, उहाँको नेतृत्वमा आज सफलता, पार्टीले सफलता लियो भने पनि उहाँको एउटा डाइनामिक लिडरसिपका कारणले, उहाँको एउटा दूरदर्शी गतिशील नेतृत्वका कारणले पार्टीले यो सफलता हासिल गर्यो भन्ने हुन्थ्यो। पराजय हुँदा पनि उहाँलाई त्यो पार्टीभित्रबाट बहस हुनु अथवा पार्टी बाहिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट एउटा लोकतान्त्रिक पार्टी यसरी चुनाव हार्नुका पछाडि भनेर त्यसको सकारात्मक नकारात्मक बहस हुनु त्यो स्वाभाविक कुरा हो।
भन्नाले अब के पछिल्लो समयको जुन अब यो अधिवेशन भइरहेछ नि युवा भातृ सङ्गठनहरूको, विभिन्न सङ्गठनको, के छ त्यो कमजोर हुनुमा त्यही मान्नुहुन्छ यहाँले त्यसमा?
होइन, भातृ संस्थाको अधिवेशन हुनुमा मैले कमजोरी भन्दैन, पार्टीका भातृ संस्थाहरूलाई पनि हामीले एउटा कुरा के छ भने पार्टीका भातृ संस्थाहरूलाई पनि हामीले विगत केही समयदेखि चुस्त र दुरुस्त रूपमा चलाउन सकिरहेका छैनौँ। तिनलाई पनि कतिपय अधिवेशन भएका छन्, अधिवेशन भएका भातृ संस्थाको पनि हामीले पूर्णता दिन सकिरहेका छैनौँ। जस्तो तरुण दलमा पूर्णता दिन सकिरहेका छैनौँ, त्यसको विषयमा पनि अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ, त्यसको विषयमा पनि छलफल होला। जस्तो अब नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नुपर्नेछ, जसो दलित सङ्घको अन्य पार्टीका भातृ संस्थाहरूको पनि अधिवेशन गर्नुपर्नेछ। अस्ति भर्खर दुईवटा शुभेच्छुक संस्थाहरूको, निजामती कर्मचारी युनियनको र शिक्षक युनियनको अधिवेशन सम्पन्न भएको छ। त्यसैले पार्टीका अझै पार्टीको म त के भन्छु भने पार्टीका भातृ संस्थाहरूको मात्र होइन, सङ्घीयताको मोडलमा पार्टीका भातृ संस्थालाई नै ढाल्नुपर्ने, पार्टी आफै परिभाषित भएर जानुपर्ने अवस्था सिर्जना भएको छ। किनभने अब तपाईँहरूलाई थाहा छ, काङ्ग्रेसकै नेतृत्वमा नेपालका मूल पार्टीहरू हामी धेरै शक्ति केन्द्र मिलेर 90% भन्दा बढी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको थलो संविधान सभाले संसद के अरे संविधान जारी गर्यो। जारी गरिसकेपछि तत्काल 3 चरणको चुनाव एक वर्षभित्र गराउनु पर्ने, 3 चरणको चुनाव सम्पन्न भयो। अब संविधान सभाले बनाएको संविधान अनुसारको स्वरूप जो राज्यको पुनर्संरचना छ त्यो स्वरूप अनुसार काङ्ग्रेसलाई परिभाषित गर्नुपर्ने छ। त्यसैले काङ्ग्रेसका भातृ संस्था त्यो अनुसार परिभाषित गर्नुपर्ने छ, जरुरी छ।
तर कतिपय कुराहरू आइरहेछ नि त, अब योग्यताको चाहिँ अब लगनशीलताको चाहिँ कदर भइरहेको छैन भन्ने कुरा।
होइन, त्यो त छ। त्यसमा त जसो योग्यताको लगनशीलताका पुराना कतिपय पुराना मानिसहरू पनि पछाडि परिरहेका छन्, कतिपय नयाँ मान्छेहरू पनि आइरहेका छन्। अब पार्टीलाई त एउटा कुरा के हो भने पुरानाहरूको अनुभव नयाँहरूको योग्यताको फ्युजनबाट पार्टीलाई अगाडि लिएर जानुपर्छ र त्यसको जिम्मेवारी पार्टीले लिनुपर्छ।
काङ्ग्रेसको नेतृत्व चाहिँ युवाले गर्नुपर्छ भन्ने कुरामा यहाँ के छ
होइन, यस्तो छ, अब युवाहरूले गर्ने बित्तिकै पुरानाहरूलाई पनि अब यो गोरु चराउन पठाउनुपर्छ भन्ने कुरा होइन। पुरानाहरूलाई पनि सम्मान दिँदै ठाउँ दिँदै नयाँहरूलाई पनि बिस्तारै अगाडि लैजाँदै, मैले भनिसकेँ नि, पुरानाहरूको अनुभव, नयाँको योग्यता र क्षमता र पुरानाहरूको लगानीबाट त्यो फ्युजनबाट पार्टीले चलाउन सक्नु पर्यो।
भनेपछि पुरानाको विचार र युवाको जोस भन्ने कुरा त्यही रह्यो
युवाको जोस त्यही हो, पुरानाहरूको होस् युवाको जोस त्यही
छ नि। अब यो नेपाली काङ्ग्रेस पहिचानको कुरालाई चाहिँ कसरी लिन्छ?
होइन। अब तपाईँहरूलाई थाहा छ नि, नेपाली कङ्ग्रेस पार्टी आजभन्दा करिब 8 दशक लामो इतिहास गर्यो। अब परोक्ष अब नेपालका वामपन्थीहरूले त्यो कुरालाई कसरी स्वीकार गर्छन् नगर्छन् तपाईँहरूले अघि नै भन्नुभयो। नेपालका सबै परिवर्तन क्रान्तिमा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका, अझ नेतृत्वदायी भूमिका है। अझ 7 सालको परिवर्तन क्रान्ति जो नेपालको राजनीतिको पहिलो क्रान्ति र पहिलो मुहान नै हो त्यो, त्यसमा नेपाली काङ्ग्रेसले एक्लै गरेको हो। त्यसैले गर्दाखेरि एउटा कुरा के छ भन्यो भने हामीले परिवर्तन गर्दै गर्दा तपाईँले 7 सालपछि नेपालमा सबैभन्दा अहिलेको इतिहासमा पनि 62-63 सालको जनआन्दोलनपछि, 46 सालको जनआन्दोलनपछि बनेका जति पनि सरकार छन् बीपी कोइरालाले ती सरकारहरूमा सबैभन्दा बढी समावेशी सरकार बनाउनु भएको थियो। र पार्टीको निर्माण गर्दै गर्दाखेरि उहाँले त्यही गरी तपाईँहरू हेर्नुहोस् न, भूविक्रम नेमाङ, बलबहादुर राई, भीमबहादुर तामाङ, द्वारिका देवी ठकुरानी, योगेन्द्रमान शेरचन, पुराना पुराना नेताहरू काङ्ग्रेसमा हेर्नुहोस्, परशुनारायण चौधरी जो पछि हाम्रो पार्टी छोडेर जानुभयो, अब तपाईँहरू महेन्द्रनारायण निधि, दुर्गानन्द के अरे झा, रामनारायण मिश्र जस्ता सबै जात जाति समुदायका मानिसहरूलाई समेटेर बीपी कोइरालाले पार्टी स्थापना गर्नुभएको थियो। र हामीले जसो ती के अरे 30 वर्ष पञ्चायतीका विरुद्धमा काङ्ग्रेस लगायत वाम मोर्चाहरूले आन्दोलन गर्दै गर्दाखेरि पनि हामीले पहिचानको विरोध गरे होइन नि त, पहिचान विरोधी भएर त्यो आन्दोलन गरे होइन, पहिचान स्थापना गर्नका निम्ति गरे हो। 62-63 सालको जनआन्दोलन पनि पहिचानका पक्ष के बन्दुक उठाउनेले मात्र पहिचानको पक्षधर गरे हो भन्ने होइन, शान्तिपूर्ण आवाज पनि त पहिचानको पक्षधर हो नि त। काङ्ग्रेस शान्तिपूर्ण आवाजबाट गऱ्यो भन्दैमा काङ्ग्रेस पहिचानको विरोधी पार्टी त होइन नि।
जे होस् विरोधी चाहिँ होइन नेपाली काङ्ग्रेस भन्ने कुरा
होइन भन्दा पनि हामी पहिचान पक्षधरको मूल प्रवाह हो, मूल प्रवाह नै हो।
मूल पार्टी नै हो छ नि। अब यहाँ अब दलितको पनि नेतृत्व गरिरहनु भएको छ यहाँले होइन। पछिल्लो समय के छ भने झन् बढेर गइरहेछ दलित हिंसाहरू। जस्तो राजधानीमा पनि यहाँ पानी सेको न्युमा कुट्यो भन्ने कुराहरू पनि अनलाइनहरूमा समाचारहरूमा आयो। पश्चिममा त यथातथ आइरहेको छ। के छ समस्या आखिर दलित र यो यस्तो नअर्नुमा?
होइन, अनि तपाईँहरूलाई एउटा कुरा म के भन्छु भने कागजी रूपमा हाम्रो समुदायका मानिसहरूले न्याय पाए।
हजुर,
मतलब कागजी रूप भने संविधानमा लेखियो, ऐनमा लेखियो होइन, अब जातीय छुवाछुत ऐन बन्यो होइन, मुलुकी ऐनमा लेखियो, तर व्यवहारमा लागू गर्न केही समस्याहरू देखिएका छन्। अझ म तपाईँहरूलाई के भन्छु भने अहिले तपाईँहरू मिडियाका साथीभाइहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। किनभने म अहिले पनि तपाईँहरूका बिचमा के भनिरहेको छु भने जबसम्म दलितको जातीय छुवाछुत होस् अथवा के अरे जनजातिमाथिको होस्, चाहे महिलामाथिको हिंसाको कुरा होस्, हरेक समुदायलाई अन्याय परेका समुदायलाई न्यायमा ल्याउनका निम्ति, राज्यको मूल प्रवाह ल्याउनका निम्ति देशमा शासन गरिरहेका राजनीतिक दल र शासन प्रणालीको मूल प्रभावमा नआइकन त्यो समस्या समाधान हुन सक्दैन। तपाईँ हामीले अहिले बुझ्नुपर्ने जरुरी कुरा के छ भने चाहे महिलाका बारेमा कुरा होस्, चाहे दलितका बारेमा कुरा होस्, चाहे जनजातिका बारेमा कुरा होस्, चाहे छुवाछुतका बारेमा कुरा होस्, चाहे हिंसाका बारेमा कुरा होस्, जबसम्म ती राजनीतिक दलको मूल मुद्दा र शासन प्रणालीको मूल मुद्दा त्यो समुदायको मुद्दा जबसम्म बन्न सक्दैन, नबनेसम्म त्यो समुदाय माथि उठ्न सक्दैन भन्ने कुरा मेरो व्यक्तिगत निष्कर्ष हो। दोस्रो कुरा, तपाईँहरूले एउटा कुरा भन्नुभएको छ, अहिले जातीय छुवाछुतका घटनाहरू व्यापक आइरहेछन्, तपाईँहरू पार्लियामेन्टको मेम्बर तपाईँहरू के हेरिराख्नु भएको छ?
संसदमा बोलिराख्नु भएको छैन अथवा सडकमा पनि कम आवाज आइरहेको छ। संविधानमा तपाईँहरूका हक अधिकार लिपिबद्ध गरिएका छन्। जातीय छुवाछुत कसुर सजाय ऐन 2068 बनेको छ, संविधानमा पनि लेखिएको छ, मुलुकी ऐनमा लेखिएको छ। किन हो राज्य यति निरीह बनिरहेको छ भन्ने कुरा यसमा म दुईवटा कुरा भन्छु। जातीय छुवाछुत योभन्दा अगाडि व्यापक थियो, पञ्चायतकालमा झन् व्यापक थियो, राणाकालमा झन् व्यापक थियो, 62-63 सालको जनआन्दोलनमा झन् त्योभन्दा बढी थियो। तर त्यतिखेर तपाईँहरू जस्ता सञ्चार माध्यमहरूको सङ्ख्या कम थियो, जनस्तरमा गएर काम गर्ने मान्छेहरूको सङ्ख्या कम थियो, ती घटनाहरू बाहिर कम आउँथे। अस्ति कान्तिपुरमै आयो कि बझाङमा एउटा मेरै आफ्नो गृह जिल्लामा पानी खाइरहेको फोटो पनि आयो, मेरै जिल्लाको कुरा हो आयो त्यो फ्रन्ट पेजमा, मेरै जिल्ला, म जिल्लामै थिएँ हो।
फ्रन्ट पेजमै आएको थियो
तर एउटा कुरा के छ भन्यो भने अब यसलाई न्यूनीकरण गर्नका निम्ति मैले अघि पनि भने राजनीतिक पार्टी र राज्य शासन प्रणालीको मूल मुद्दा बन्नु पर्यो, पहिलो मुद्दा बन्नु पर्यो नि त। सामाजिक न्यायको मुद्दा पहिलो मुद्दा बन्नु पर्यो। हामीले आन्दोलन गऱ्यौँ, दलितको माथिको जातीय छुवाछुतको मुद्दा, महिलामाथिको मूल पदमा ल्याउनु पर्ने मुद्दा, जनजातिलाई मूल पदमा ल्याउनु पर्ने मुद्दा कुन राजनीतिक दलको पहिलो मुद्दा हो ल तपाईँहरू भन्नुहोस्। एक, अनि कुन शासन प्रणालीले यो मुद्दालाई पहिलो मुद्दा बनायो, कुन शासन प्रणालीले बनायो? दुई, तेस्रो कुरा, हिजो पनि योभन्दा बढी घटना घटिरहेका हुन्थे, तर त्यतिखेर यति के अरे सञ्चारका माध्यमहरू थिएन। 36 सालको जनमत सङ्ग्रहमा 36 सालको आन्दोलन हुँदै गर्दाखेरि नेपालमा व्यापक आन्दोलन हुन्थ्यो सडकमा, तर त्यो आन्दोलनका अहिलेको जस्तो टेलिभिजन, अनलाइन खबरहरू थिएन नि त। एउटा रेडियो नेपाल थियो, बिबिसी थियो। बिबिसीले जनताले गरेको आन्दोलनको बारेमा बढी समाचार सम्प्रेषण गर्थ्यो, बाहिर सुनाउँथ्यो, के अरे रेडियो नेपालले राज्य सत्ताका पक्षमा गर्थ्यो। तर अहिले अनलाइन मिडियाहरू तपाईँले भटाभट लेखिदिनुहुन्छ, त्यसले राम्रो हामीलाई धेरै ठुलो महत्त्वपूर्ण सहयोग भएको छ। राज्यले गरेको भन्दा बढी प्रेसले हामीलाई सहयोग गरिरहेको छ।
भन्नाले कसरी बुझौँ? अब पहिलाको दाँजोमा चाहिँ कम भइरहेको हो, तर मिडियाले चाहिँ प्रकाशमा,
होइन, कम भएको मैले भन्ने होइन, एउटा कुरा स्वाभाविक रूपमा त्यो नेचुरल कुरामा के हुन्छ भने समाजमा रहेका कुरीति, विकृति, विसङ्गतिहरू चेतनाको स्तरसँग त्यो नेचुरल हटेर नै जान्छन्। तर हाम्रो समुदायका मान्छेले खोजेको के हो भने त्यो फास्ट ट्र्याकबाट समाधान हुनुपर्छ।
जस्तो मैले यहाँलाई भन्नु खोजेको कुरा यहाँबाट के आयो भने नि मुद्दा बन्नु पर्यो भन्ने कुरा आयो नि त। यो मुद्दा चाहिँ बन्ने कहिले, कसरी बन्छ त यो
होइन, यसो तपाईँहरूलाई म एउटा कुरा म के भन्छु भने हामीले राजनीतिक दलहरू हामीसँग दलित समुदायसँग त के हो भने हाम्रा मेरुदण्ड भनेको, हाम्रा आवाज उठाउने भनेको त लोकतान्त्रिक शासन प्रणालीमा राजनीतिक दलहरू नै हुन् नि हो। त्यो राजनीतिक दलहरू मार्फत नगइकन त न शासन प्रणालीमा हामी समाहित हुन सक्छौँ, न हामीमाथि भएको अन्यायलाई को विरुद्धमा त्यसलाई हामीले आफ्नो पक्षमा राजनीतिक दलहरूलाई उभ्याउन सक्छौँ। त्यसैले हामीले एउटा कुरा के छ भने हाम्रो आन्तरिक पार्टीभित्र पनि सङ्घर्ष गर्नुपर्नेछ। काङ्ग्रेस, एमाले, माओवादीलाई पनि तपाईँहरूले यो हाम्रो पार्टीभित्र एमालेमा लागेका एमालेका दलित साथीहरू, काङ्ग्रेसमा लागेका जुन बाटोबाट लागेर आफ्नो समुदायको मुक्ति हुन्छ भन्ने समुदायका जुन जुन दलित समुदायका नेताहरू छन् उहाँहरूले आफ्नो पार्टीभित्र पनि त्यो मुद्दालाई पहिलो मुद्दा बनाउनका निम्ति सङ्घर्ष गर्नु पर्यो, अन्तर्विरोधका लागि बहस चलाउनु पर्यो नि त। अनि उहाँहरू मार्फत राज्य सत्ताबाट कार्यान्वयन गर्नु पर्यो। तपाईँहरूलाई म भन्छु अहिले 75वटा जिल्ला छन्, कहीँ जातीय छुवाछुतको घटना घट्यो, त्यो जातीय छुवाछुतको घटना भयो भने तपाईँलाई भर्खर राज्यको पुनर्संरचना भएको छ। गाउँपालिकामा गाउँपालिकाको न्यायिक समिति उपप्रमुख हुनुहुन्छ, उहाँको क्षेत्र अधिकार, उहाँको काम कर्तव्य अधिकार धेरै कुराहरू अहिले बनिसकेको अवस्था छैन। जिल्लामा गयो, कुन जिल्लामा सिडिओ डिएसपी दलित समुदायको छ तपाईँहरू भन्नुहोस् त, कतिवटा जिल्लामा अहिले हाम्रो सिडिओ दलित समुदायको छ?
भन्नाले त्यो अब
कार्यान्वयन तहमा पनि हाम्रा समुदायका मानिसहरू छैन। एउटा जिल्लामा डिएसपी हाम्रो हुनुहुन्छ सल्यानमा, उहाँ त त्यो पीडित समुदायको मान्छे, उहाँको टेबलमा पऱ्यो भने त सकभर न्याय गर्नुहुन्छ, नभए दलितलाई अन्याय त हुँदैन नि त।
भन्नाले दलितको प्रतिनिधि नै कम भएर पनि समस्या।
अब होइन, हामी कार्यान्वयन तहमा आवाज उठाउने तहमा अहिले पर्याप्त मानिसहरू छौँ। मिडियाको क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, राष्ट्रिय दलित आयोग छ, प्रतिनिधि सभा सांसद छु, राष्ट्रिय सभामा सांसद छु हामी, प्रदेश सभामा हाम्रो सांसदको प्रतिशत छुट्याएको छ। तर कार्यान्वयन गर्ने निकाय त अर्धन्यायिक निकायहरू छ, जिल्ला प्रशासन कार्यालय होला, गाउँपालिका होला, नगरपालिका होला, जिल्ला अदालत होला। कार्यान्वयन तहमा पनि हामीले हाम्रो दलितहरूको छुट्टै डेस्क बेन्च भएको भएदेखि त्यो कार्यान्वयन चाँडो के अरे त्यो कार्यान्वयन चाँडो हुन्थ्यो होला, फास्ट ट्र्याकबाट हुन्थ्यो होला। हामीमाथि परेको अन्याय यो पुस्ताभन्दा अर्को पुस्तामा जान्थेन होला नि त। हाम्रा छोरा नातिका दिनसम्म हामी यो मानव सभ्यताको विकासमा समाजमा हामी मानिस भएर बस्न सकिरहेका छैनौँ भन्ने हुन्थ्यो होला नि त।
म यहाँलाई के भन्छु भने अब जस्तो यहाँ त अब दलितकै प्रतिनिधित्व हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसले चाहिँ यसलाई कसरी बढाउला जस्तो लाग्छ? अब
होइन त तपाईँहरूलाई त नेपाली काङ्ग्रेसको एउटा कुरा भने सामाजिक मुद्दा त नेपाली काङ्ग्रेसले उठाएको नि पहिला। तपाईँहरूले आजका दिनसम्म 80 वर्षको इतिहासमा हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको पदाधिकारी दलित समुदायको कुनै पार्टीमा बनेको छ नेपालको हिस्ट्रीमा। नेपाली कङ्ग्रेसले 2015 सालमा के अरे 2009 सालमा महामाया विपुलले पार्टी सभापति दलितको छोरालाई पार्टीको महामन्त्री बनाउनु। तपाईँहरू हिस्ट्री हेर्नुहोस्, दलित आयोग कसले स्थापना गरेको? नेपाली कङ्ग्रेसले स्थापना गरेको नि। दलित विकास समिति जहाँ दलितका विद्यार्थीहरू छात्रवृत्ति, खाने पानी नपाउने ठाउँमा नल धारा दिने व्यवस्था छ, छात्रवृत्ति पाउँछ, सिपमूलक आयमूलक कार्यक्रम अहिले देशभरि भइरहेका छन्। यो सरकारले त्यो के अरे दलित विकास समितिले खारेज गर्न खोजिरहेको छ। हामीले त्यसका बारेमा सबै दलितहरू एक ठाउँमा आएर आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भइसक्यो, त्यस्तो सङ्केत गरिरहेको छ राज्यले। त्यसैले एउटा कुरा के छ भने नेपालको हिस्ट्रीमा जातीय छुवाछुत कसो ऐन कसले बनायो? काङ्ग्रेसकै दलित आयोगको पदाधिकारी भएको बेला बन्यो। अनि के अरे जातीय छुवाछुत मुक्त राष्ट्र कसले घोषणा गर्यो? गिरिजाप्रसाद कोइरालाले गर्नु हो। त्यसैले दलितका पक्षमा निर्णायक र योजनाबद्ध ढङ्गले नीति नियम जति बनेका छन् त्यो नेपाली कङ्ग्रेसले पालना भएका छन्, काङ्ग्रेसले गरेको छ, गर्छ, त्यो कुरा दुई मात्रै छैन, हामी नै हो।
सुरुवात काङ्ग्रेसले गर्यो, समाधान पनि काङ्ग्रेसले गर्छ, त्यो कुरा यहाँ बुझ्नुहोस्।
किनभने हामी के चाहन्छौँ भने काङ्ग्रेस के भने समाजमा शान्तिपूर्ण राजनीतिक यात्राद्वारा समाजको चेतना परिवर्तन गरेर समाजलाई समतामूलक समाज निर्माण गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। 4 इन्च मात्रै घटाएर समाजको परिवर्तन गर्न सकिन्छ भन्ने बुझाइ के हिजो 17,000 मान्छे मारिए, सोचे जस्तै समाजमा परिवर्तन भयो त? 17,000 मान्छेको मूल्य र यो समाज परिवर्तन कति स्तरसम्म भएर त्यसको प्रतिशत छुट्याउने भने त सोचे जति त भएको छैन नि त, केही हदसम्म भयो होला त्यत्रो मान्छे मर्दै गयो। तर राज्यको विकास निर्माणमा पर क्यापिटा इन्कममा नेपालले भोग्नु परेको क्षतिलाई मूल्याङ्कन गरौँ त कति भयो त? धेरै भएको छ नि त। त्यसैले समाज परिवर्तनको मूल मुद्दा पनि काङ्ग्रेससँग छ, समाधान पनि काङ्ग्रेससँग छ। तर हामीले चाहेको के हो भने फास्ट ट्र्याकबाट हुनुपर्छ यो समाधान, धेरै वर्ष राख्नु हुँदैन। हामीलाई पनि दलितको आरक्षण कोटामा सांसद बन्ने, दलित आयोग छुट्टै बनाइदियो भन्ने, दलित विकास समिति छुट्टै बनाइदियो भन्ने, अनि हाम्रा छोरा नाति भाइ भतिजाहरूलाई देशभरि रहेकालाई दलितका नाममा डक्टर पढ्ने, दलितका नाममा इन्जिनियर बन्ने हामीलाई रहर छैन। आज तपाईँलाई भन्नु एउटा सक्षम नेता हुन्छ, त्यो नेता भन्नु दलित नेता मात्रै हुन्छ, देशको नेता बन्दैन कि। एउटा दलित कलाकार हुन्छ, त्यो दलित कलाकार हुन्छ, त्यसलाई देशको कलाकार भन्दैनन्, दलित कलाकार भन्छन् कि। एउटा दलित पत्रकार हुन्छ, ऊ पत्रकार भन्दैनन्, देशको पत्रकार भन्दैनन्, उसलाई दलित पत्रकार भन्छन्। हामीलाई त्यो भन्न मन छ। एउटा डक्टर हुन्छ, दलित डक्टर भनिदिन्छ। हामीले नामको अगाडि, हाम्रो पहिचानको अगाडि, हाम्रो शक्तिका अगाडि कुनै चिज लाउनु जरुरी छ
मैले यही भन्ने छु यहाँलाई, अब समस्या छ नि, जस्तो अब यहाँले जुन अब दलित मुक्तिको लागि भनेर लडिरहनु भएको छ, अहिले के समस्या पनि देखिन्छ भने यसले इतिहास कायम गर्छ जस्तो लाग्छ मलाई। अब दलित भनेको के त भन्दा उसको ब्याकग्राउन्ड, प्रोफाइल, परिभाषा जानु पर्दाखेरि समस्या आउँछ जस्तो लाग्छ, त्यसलाई के भन्नुहुन्छ यहाँले?
होइन। अब दलितको परिभाषा
जस्तो समग्र जातिलाई नेपाली भन्दा कसो र
होइन, त्योभन्दा के आपत्ति छ र? हामीलाई के आपत्ति छ? तर समाजमा रहेका हरेक जात जाति समुदायका मानिस, वर्ण लिङ्ग समुदायका मानिस, तराई पहाड हिमाल, दलित जनजाति, महिला, मधेसी के अरे लाई त राज्यले समान व्यवहार गर्नु पऱ्यो नि। अनि जनजातिले किन जनजाति भन्छ, दलितले किन दलित भन्छ?
त्यो नेपाली काङ्ग्रेसको कुरा चाहिँ के छ यसमा?
होइन, नेपाली काङ्ग्रेसले त्यो भन्दै गर्दाखेरि त्यो तपाईँले भनेको कुरामा नेपाली काङ्ग्रेस कन्भिन्स हुँदैन। नेपाली काङ्ग्रेसलाई त नेपालका वामपन्थीहरूले यो त प्रतिगमनकारी हो भनेन। नेपाली काङ्ग्रेसले त्यो भने हामी सबै नेपाली नेपाली हो। आज नेपाली समाज कहाँ पुगेको छ? नेपाली समाज त आज तपाईँहरूले हेर्नुहोस्, यसरी जात जाति वर्ण लिङ्ग धर्मका आधारमा समाजलाई विभक्त गर्दै गर्दाखेरि त गृहयुद्ध हुने सम्भावना हुन्छ।
भन्नाले दोष जति चाहिँ नेपाली काङ्ग्रेसलाई म थुपारेको
भोलि नेपालमा दोष जति काम गरे नेपाली काङ्ग्रेस, दोष पनि नेपाली काङ्ग्रेसको टाउकोमा छ होला।
दोष चाहिँ त्यसरी बुझ्नु।
नेपाली जसले क्रान्तिको सुरुवात गर्यो, जसले परिवर्तनको सुरुवात गर्यो, जसले यति लामो लडाइँ लोकतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति जसले लड्यो त्यसलाई दोष जानु स्वाभाविक हो। तर जस पनि दिनु पऱ्यो नि। दोष जति काङ्ग्रेसको टाउकोमा, के अरे अपजस जति पनि के अरे दोष र अपजस काङ्ग्रेसको टाउकोमा, अनि के अरे अरूको भागमा चाहिँ त्यो के अरे फाइदा मात्रै भन्ने त हुँदैन होला।
यहाँसँग म फेरि अब पार्टीभित्रै फर्किन्छु, पार्टीभित्रका कुराहरू, अब डिएनएको कुरा आएको छ होइन, फेरि यहाँ अब जस्तो अब हस्तान्तरणको कुरा छ नि, डिएनए हस्तान्तरण पदको कोइरालै हुनुपर्छ या सिंह नै हुनुपर्छ भन्ने आएको छ, के भन्नुहुन्छ त्यो विषय?
हजुर, होइन, त्यो विषयमा यसो हो, अब काङ्ग्रेसमा योग्यता क्षमताका आधारमा है अब के अरे लिडरसिप
जो कोही पनि, तर के योगदान त हुनु पऱ्यो होला नि त।
जो कोही पनि आउन सक्छ होइन। योगदान के अरे योगदान छैन र शशाङ्क कोइरालाको योगदान छैन पार्टीमा? म पार्टीको महामन्त्री हो, महामन्त्री त्यसै बन्नुभयो उहाँ। प्रकाश मानसिंहको योगदान छैन? प्रकाश मानसिंह पार्टीको उपसभापति बन्नुभयो, पार्टीको महामन्त्री बन्नुभयो, देशको उपप्रधानमन्त्री बन्नुभयो, ती तीन पटक लगातार चुनाव जित्नुभयो, संविधान बनाउन प्रभावकारी भूमिका उहाँहरूको योगदान छैन? उहाँहरू त्यत्तिकै आउनु भएको त होइन। शेखर कोइरालाको त्यत्तिको योगदान नभएको होइन उहाँ।
दुई दुई तीन तीन पटक चुनाव जित्नुभयो, शान्ति प्रक्रिया महत्त्वपूर्ण भूमिका छ शेखर कोइरालाको। सुजाता कोइराला पार्टीको केन्द्रीय सदस्य चुनाव जित्नुभयो दुई तीन पटक, उहाँ के अरे देशको उपप्रधानमन्त्री बन्नुभयो, राष्ट्रमन्त्री बन्नुभयो।
सक्षम छ भने
सक्षम छ भने बाहिरका मान्छे पनि आउन सक्छन्, लिगेसी बोकेका नेता पनि आउन सक्छन्। त्यसमा कुनै आदि योग्यता क्षमता नयाँ के अरे पार्टीभित्रका नयाँ पुस्ताको पुराना पुस्ताको विचार दृष्टिकोणलाई सम्बोधन गरेर, जनताको भावना विचारलाई सम्बोधन गरेर पार्टीलाई प्रगतिशील विचार कुशल नेतृत्वका साथ हिँड्न सक्ने मान्छे जो कोही पनि लिडर बन्न सक्छ।
मान्यज्यू, म अब यो सरकारसँग सँग सम्बन्धित कुरा यहाँसँग गर्छु होइन। वाम गठबन्धन आयो, 50 वर्ष चलाउँछु भन्छ, के छ यहाँको भने
अब उहाँले त 50-60 वर्ष चलाउँछु भने पनि भइहाल्यो नि, भन्नु त जे पनि भयो नि। हिजो तपाईँले सुन्नु होला खगेन्द्र सङ्ग्रौलाजीले कहाँ भन्नुभयो अरे ज्ञानेन्द्रको भन्दा बढी दम्ब केपी ओलीमा देख्यो, उहाँले भन्नु त जे पनि भने भइहाल्यो नि। अब 200 नै वर्ष चलाउँछु भने पनि भन्न पाइन्छ नि, त्यो के छ र?
के हो? सम्भावना छ कि छैन त्यहाँ पनि?
के सम्भावना रहन्छ उहाँको? तपाईँहरू हेर्दै जानुहोस् न, थाहा भइहाल्छ नि एक दुई वर्षमा।
दिल्लीमा के छ?
दिल्लीमा त उहाँ हिजो उहाँले किन मैले आज एउटा महत्त्वपूर्ण पत्रिकाहरूमा देखेँ हेरेँ कान्तिपुर पनि, अब भारतसँग सम्बन्ध सुधार्छु, हिजो किन बिगार्नु भएको थियो, अहिले सम्बन्ध सुधार्नु भारत नै किन पहिला जानु पऱ्यो? मलाई अचम्म के लागिरहेको छ भने आज मैले महत्त्वपूर्ण पत्रिकामा हेरेँ सम्बन्ध सुधार्न भारत जान्छु रे, किन बिगार्नु भएको थियो, किन सुधार्न जाँदै हुनुहुन्छ उहाँ?
नेपाली काङ्ग्रेससँग सम्बन्ध चाहिँ के बिग्रिया हो र?
त हामीसँग किन सम्बन्ध भारतको बिग्रिने? हामीले सन्तुलित सम्बन्ध चाइना भारत विश्वका सबै मुलुकहरूसँग हाम्रो असंलग्न परराष्ट्र नीतिका आधारमा सबै मुलुकहरूसँग चिनसँग भारतसँग हाम्रो बराबरी समतुल्यको सम्बन्ध हो। हिजो पनि जे थियो आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ हाम्रो। केपी ओलीजीको के थियो भन्ने कुरा त आज आइसक्यो नि।
यो प्रदेश मैले यहाँ यो कुरा किन गरेँ भने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि जुन मत आयो, प्रधानमन्त्रीज्यू हाम्रो देवा रहनु भएको बेला चाहिँ भारतीय दूत आउँदाखेरि प्रधानमन्त्रीलाई नभेटिकन ओलीलाई भेट्यो,
अब त्यो ओलीजीलाई नै सोध्नु, ओलीजी आफू प्रधानमन्त्री भएर काङ्ग्रेसको नेताहरूले त्यसरी भेट्या भए उहाँले के भन्नुहुन्थ्यो भने म राष्ट्रवादी भावनाले मलाई भेटेन, उहाँहरू अराष्ट्रवादी भावना उहाँहरूलाई भेट्यो भन्नुहुन्थ्यो।
के छ त्यसमा?
केपी ओलीजीलाई किन होटल होटलमा गएर भेट्नु पर्यो?
के छ शङ्का गर्नुपर्ने कुरा छ?
किन शङ्का नगर्नुपर्ने कुरा त के छैन? उहाँहरूको पार्टी त पार्टी उहाँहरू नै हो नि। अब अहिले त राष्ट्रवादी होइन भने त्यसै परिणत भइसक्यो नि।
के छ राष्ट्रवादी होइन भन्ने कुरा हो?
देशको प्रधानमन्त्री सिटिङ प्रधानमन्त्रीलाई नभेट्ने अनि के अरे संविधान भन्ने हो त संसदको सामान्य सदस्यलाई लिएर 5 स्टार उहाँ त प्रधानमन्त्री बनिसक्नु भएको थिएन, ठुलो दलको नेता होला।
होइन, मैले अब जस्तो छ नि, अब पुरानो समय चाहिँ काङ्ग्रेस भारतवादी हो, इन्डियावादी हो भनिन्थ्यो होइन, कि सम्बन्ध बिग्रेर फेरि यतातिर ओलीतिर चाहिँ गाँसिएको हो कि के हो यो? कि
होइन, तपाईँले मेरो प्रश्नमै मेरो प्रश्नवाचक चिन्ह छ तपाईँले के हो भने पुरानो सम्बन्ध कहाँसित? बीपी कोइराला, गणेशमान सिंहहरू, गिरिजाप्रसाद कोइरालाहरू, किसनजीहरू, सुवर्ण शमशेरहरूले कहिले पनि भारत प्रस्त हुँदैन। नेपालको इतिहासमा भारतको राजदूत नेपालको क्याबिनेटमा बस्थ्यो, त्यो हटाउने व्यक्ति बीपी कोइराला होइन हो कि होइन भन्नुहोस् त? अनि सगरमाथा चाइनाको भनेर भन्दै गर्दाखेरि सगरमाथा नेपालको भनेर संसदमा आएर बोल्ने, चाइनामा गएर बोल्ने प्रधानमन्त्री को हुनु? बीपी कोइराला होइन। काङ्ग्रेसले कहिले पनि राष्ट्रियता कुरामा काङ्ग्रेस ऐन मौकामा कहिले पनि चुकेका छैन।
धन्यवाद मान्यज्यू, यहाँसँग धेरै राम्रो कुराकानी भयो होइन। अन्त्यमा मैले चाहिँ सोध्न बिर्सेको कुरा, छुट्याएको कुरा छ र यहाँलाई भन्न लागेको कुरा छ भने केही छ भने भनिदिनुहोस् न।
होइन, मेरो एउटा कुरा मेरो के छ भने केपी ओलीजीको राष्ट्रियताको विषयमा जे कुरा बाहिर आइरहेको छ त्यो कुरा बिस्तारै अब तपाईँहरूले अघि पनि भन्नु त्यो कुरा बिस्तारै पर्दाफास हुँदैछ। तपाईँ त्यसैले गर्दाखेरि अब हामी संसददेखि सडकसम्म र पार्टीको आन्तरिक जीवनमा पनि पार्टीलाई नयाँ ढङ्गले पार्टीलाई लिएर जान्छौँ। यो अहिले हाम्रो पार्टीको मुख्य चुनौती हो र हामी नेपाली जनतालाई नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दा पनि सुतेर बसेको छैन, जनताको हक अधिकारका निम्ति, आफ्नो जनताले लेखेको संविधानका निम्ति, संविधानमा लेखेका हक अधिकारको निम्ति स्थापित गराउन, जनताको समृद्धिको मुद्दालाई स्थापित गराउनका निम्ति नेपाली कङ्ग्रेस सडकदेखि सदनसम्म र पार्टीभित्र पनि र पार्टी बाहिर पनि राष्ट्रिय जनमत तयार गरेर नेपाली कङ्ग्रेस आफ्नो दृष्टिकोणमा अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।